यसमा नजानेको कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ र यसमा हामीले बनाएको कुराहरू तपाईँले यसरी थिम चेन्ज गरेर सेतोमा हेर्नुभयो भने अझ राम्रोसित बुझ्नुहुनेछ। त्यस पछाडि हाम्रो अर्को यसरी एमा राख्यौँ भने हाम्रो अर्कोमा पनि आयो कालो थिममा। र हामीले भिडियो इलिमेन्टको इन्ट्रोडक्सनको बारेमा कुरा गर्छौँ। भिडियो इलिमेन्ट भनेको के हो त भन्दा कुनै पनि भिडियोहरू हाम्रो HTML को वेबसाइटमा, हाम्रो वेबसाइटहरूमा चाहिँ सिधै राख्ने कुरालाई हामीले चाहिँ भिडियो इलिमेन्ट भन्ने गर्दछौँ। यसमा चाहिँ भेरियस भिडियो फर्मेटहरू हुन्छ, जसमा चाहिँ बिल्ट इन कन्ट्रोल प्लेब्याक भनेको चाहिँ अटो प्ले गर्ने कि युजरले क्लिक गरिसकेपछि प्ले गर्ने, त्यसै गरी फुल स्क्रिनमा हेर्ने कि नहेर्ने भन्ने कुरा। अनि हाम्रो चाहिँ मुभी रह्यो, ट्युटोरियल रह्यो, एनिमेसनहरू रह्यो, जुन चाहिँ हामी कुनै पनि थर्ड पार्टी प्लगइन बिनै हामीले हेर्न सक्छौँ। जस्तै यहाँ भिडियोमा कुन भिडियोको लिङ्क राख्नुपर्ने हो त्यो भिडियोको लिङ्क राखेको छ, कन्ट्रोल राखेको छ, अनि तलतिर के रहेको छ, यो browser does not support the video element भनेको छ। SRC भनेको चाहिँ त्यो वेबसाइटको पाथ रह्यो, अनि कन्ट्रोल चाहिँ display the default player control play pause volume रहेको छ। अनि फलब्याकमा हेर्न सक्छौँ भने हामी shown if the browser does not support a video element, हाम्रो चाहिँ फलब्याक चाहिँ यदि हाम्रो ब्राउजरले चाहिँ भिडियो इलिमेन्ट सपोर्ट गर्दैन भने यो देखायो। अनि format MP4, MP4 dot extension, common code H.264, यो चाहिँ तपाईँहरूले भिडियो रेन्डर गर्ने बेलामा पाउन सक्नुहुनेछ। अनि यो फर्मेट है। अनि डब्लुबिएममा चाहिँ डब्लुबिएम अनि भिपिएस, भिपी9, भिबिस ओपस रहेको छ। अनि ओजिजी डट ओजिभी पेरोवा प्लस भिओआरबिआइएस रहेको छ। यसमा हामीले भिडियो एलिमेन्टहरू चाहिँ विभिन्न सोर्सहरू अनुसार राख्न पाइयो। हाइट यति हुने भयो, विथ यति हुने भयो। अनि जस्तै मुभी MP4को लागि, वेबक्यामको लागि, अनि ओजिजी यो फर्मेट मलाई पनि थाहा भएन है। अनि त्यस पछाडि यो भएन भने, यदि यो भिडियोहरू देखिएन भने तपाईँ हाम्रो ब्राउजरले चाहिँ यो browser does not support this video element भन्छ। कन्ट्रोल अटो कन्ट्रोल चाहिँ प्लेब्याक, प्ले, पज, भोल्युम रह्यो। अटो प्ले चाहिँ अटोमेटिकल्ली प्ले गर्ने, लुप भनेको चाहिँ एकचोटि सकिसकेपछि फेरि प्ले गर्ने भयो, म्युटेड भनेको भोल्युम घटाउने भयो, प्रिलोड भनेको चाहिँ जस्तै अटो लोड हुने भिडियोहरू चाहिँ आफूले चाहिँ लोड गर्नु नपर्ने। वाइथ र हाइट चाहिँ जस्तै तपाईँको फ्रेममा जस्तै स्क्रिन अनुसार वाइथ र हाइट कति मिलाउने। पोस्टर रह्यो, पोस्टर भनेको चाहिँ स्पेसिफिक इमेज चाहिँ जुन चाहिँ भिडियो प्ले हुनुभन्दा अगाडि देखिन्छ नि, जस्तै थम्बनेलको कुरा। प्ले इनलाइनमा चाहिँ prevent the full screen playback भनेको छ। अनि भिडियो विथ the poster इमेजमा यो रह्यो, auto muted, auto play muted र लुपको कुरा रह्यो। अनि त्यसै गरी पोस्टर इमेजमा हामी यो अनुसारले गर्न सक्छौँ। अटो प्ले म्युटेड लुपमा यो भयो। अनि स्टाइलिङ विथ भिडियो एलिमेन्ट, अब हामीलाई चाहिँ कस्तो स्टाइलिङ चाहियो, अलि राम्रो देखाउनु पर्यो भने हामीले चाहिँ यसरी स्टाइलिङ, जस्तै वेट 100% राख्यो भने तपाईँको ल्यापटपको स्क्रिन अनुसार लम्बाइ चाहिँ 100% हुन्छ। हाइट कति राखेको छ, अब हाइट पनि 100% राख्यो भने तपाईँको मोबाइलमा भिडियो ठ्याक्क फिट हुन्छ है। कन्ट्रोलिङ the video element जस्तै प्ले, पज, यो चाहिँ जाभास्क्रिप्टको काम भयो होइन। Play, pause, volume up, volume down, अनि फरवर्ड चाहिँ जस्तै स्किप गर्दा भिडियो 10 सेकेन्ड, 20 सेकेन्ड, कति मिनटसम्म लम्बाउने त्यो कुरा रह्यो। अनि प्लेमा चाहिँ यहाँ आइसकेको छ। Accessibility consideration, always use text alternative such as caption or subtitle भनेको तपाईँ हामीले भिडियो हेर्दा युजरले बुझेन भने क्याप्सन राखिदियो भने सजिलो भयो। यो चाहिँ use track element A to H subtitle भन्यो होइन। अनि avoid auto play with sound, साउन्डसितकोमा चाहिँ हामीले अटो प्ले एभोइड गर्नु पऱ्यो, किनकि हामी छोडेर कतै गयौँ भने अटो प्ले भयो भने अलि झ्याउ हुन्छ भन्ने हो। इन्स्योर the keyboard accessible, जस्तै स्पेस हान्यो भने भिडियो प्ले पज हुन्छ, भोल्युम अप डाउनको कुराहरू यहाँ आयो। अनि एडिङ सबटाइटलहरू कसरी एड गर्ने मुभीको लागि भनेको छ, जस्तै लेभल इङ्ग्लिस, स्पेनिस, यो चाहिँ अब तपाईँलाई चाहिँ कुन सफ्टवेयरले चाहिँ सबटाइटल दिन्छ, जस्तै गुगल ट्रान्सलेटको फिचर युज गर्नुहुन्छ कि यदि कुनै अरूको, त्यो अनुसारले हुन्छ। बेस्ट प्र्याक्टिसेस चाहिँ हामीले भिडियो कन्ट्रोलरहरू चाहिँ अनलेस कस्टम कन्ट्रोल नपाएसम्म चाहिँ युज नगर्नु भनेको छ। कस्टम कन्ट्रोल use multiple format, use preload metadata, अनि use poster to show meaningful preview image, avoid autoplay भयो। ल, हजुरहरूले नबुझेको कुराहरू कमेन्ट गर्नु होला। यहाँ पनि कमेन्ट सेक्सन छ, माथि पनि कमेन्ट सेक्सन छ। अहिले चाहिँ हामीले वेबसाइट चाहिँ बट प्रिभेन्सनको लागि सिस्टम बनाएका छौँ, त्यही भएर लोड हुन अलिक गाह्रो हुन्छ। ल हस्, धन्यवाद।